कति धुरी छ आमा यहाँ? कति गाउँ छ?
500 600 छ रे बाबु।
है।
होमस्टेमै राख्ने हो यहाँ पनि हो? ए।
हामी भुजुङको यात्रामा छौँ।
यहाँ त घरहरू छानो पनि ढुङ्गा, आँगन पनि ढुङ्गै बिछ्याएको, गजब रहेछ त।
सिँढी पुरै हेर्नु।
ढुङ्गै ढुङ्गा मात्रै कहाँबाट आउँछ यत्रो ढुङ्गा यहाँ?
त्यहीँ बसौँ।
यो जम्मै यो पुरै हाम्रो एउटै हो क्या यो भ्याली। यो पहिला यो चाहिँ गाविस थियो पहिला, अहिले यो 4 नम्बर वडा हो कोलसङ्घारको। 61 गाविसमा यो मात्रै एउटा गाविस हो यही गाउँमा चाहिँ।
ल ठिक छ। अनि जाडो महिनामा यहाँ हिउँ पर्छ कि पर्दैन?
हिउँ पर्छ।
हिउँ पर्छ। हिउँ पर्यो भने यहीँ बस्न मिल्छ कि तल?
यहाँ मिल्छ, अनि पछि तपाईँले।
छोटो संवाद तपाईँसँग लिन्छु। यो भुजुङ गाउँमा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
अब सुन्ने अनुसार चाहिँ लगभग 500 वर्ष पुरानो इतिहास भएको यो लमजुङको यस विशेष ऐतिहासिक महत्त्वको गाउँ हामीले यो देख्यौँ।
जाउँ। हजुर,
र यहाँ मौलिक संस्कृतिलाई यसरी चाहिँ जोगाइएको रहेछ कि लगभग लगभग लाग्छ हामी चाहिँ यो प्राचीन बस्तीमा आएका छौँ, तर पनि यहाँ आधुनिकताको प्रवेश पनि भएको छ। भर्खरै हामीले त्यहाँ देखेका थियौँ रोपवे मार्फत तल एकदम बेसीमा भएको खेतको चाहिँ खाद्यान्नहरू पनि माथि ल्याइरहेको हामीले त्यो दृश्यमा देख्यौँ। र लगायत यहाँ सबै खालका सुविधाहरू, खाने पानी, बिजुली बत्ती लगायत जोगाएको रहेछ। र यो हुनसक्छ त्यही बेलाकै संरचना पनि हुनसक्छ र अहिले आएर यो आवश्यकता अनुसार बनाइएको पनि हुनसक्छ। यो ठुलो बस्ती छ, सानो क्षेत्रमा धेरै ठुला यो संरचनाहरू काठबाट बनेका, त्यसपछि ढुङ्गाबाट बनेका संरचनाहरू हामीले पाएका छौँ। यो अत्यन्तै पर्यटकीय महत्त्व र ऐतिहासिक महत्त्वको ठाउँ हामीले पाएका छौँ। एकदमै खुसी लागेको छ यो ठाउँ हेर्दाखेरि।
धन्यवाद। गुरुङ सङ्ग्रहालय एउटा यहाँ रहेछ।
5 मिनट जति चाहिँ म भर्याङ तलमाथि गर्छु कि कम्तीमा दिनमा। अत्यन्तै आकर्षक संरचनाले बनेको गोल घर हामी अगाडि देख्न सक्छौँ।
तपाईँ घरै गुरुङ सङ्ग्रहालय हो।
यो गुरुङ सङ्ग्रहालयको रूपमा रहेको छ। यहाँको यो खण्ड खण्ड जमिनलाई पनि यसरी प्रयोग गरिएको छ कि यहाँ हरेक कुराहरू व्यवस्थित रूपमा र उत्पादन दिने किसिमले प्रयोग गर्न सकिने किसिमले बनेको रहेछ। हामी यो भुजुङ बस्तीको भुजुङ गाउँको लगभग लगभग एक्जिट पोइन्टमा आइपुगेका छौँ। हामीले लगभग लगभग 500 भन्दा बढी घरहरूको यो बस्तीको अवलोकन पश्चात यो घुमाइलाई यहाँ सकेर आइरहेका छौँ। यहाँ केही हाम्रा सहकर्मीहरू, सहयात्रीहरू आइरहनु भएकै छ।
तपाईँहरूको व्यस्तता त्यही भएर थोरै ढिलो भयो कार्यक्रम चाहिँ, त्यही भएर हामी यहाँ गर्दाखेरि हाम्रो अन्तिम समय चाहिँ 11 बजीसम्म हुन्छ।
डर लागेको छैन।
ल बहिनी है,
एकपटक माहलो घर पाइयो।
ल ल आइहाल्छ। ल ल ल ल ल हामी आइरहन्छौँ।
के?
हस् हस्, ल धन्यवाद। Hello, we are here in Ghalegaun and then returning back to our home. Today we'll reach our home Hetauda.
Feeling very nice.
कहिले चाहिँ दुखेको जिउसहितको संयुक्त फोटो खिच्नु।
घलेगाउँको एक दिनको बसाइ टुङ्ग्याउँदै आफ्नै गन्तव्यतिर अर्थात् हेटौँडातिर लाग्दैछौँ।
साह्रै रमाइलो भयो घलेगाउँमा, अब के गर्नु, जानु परेको।
अब हामी झरना साहित्यिक परिवार मकवानपुर को आयोजनामा विभिन्न ठाउँहरू साहित्यिक भ्रमणको हिसाबले आएका थियौँ।
लिइसक्यो सबैले, हामीले लिइसकेन नि, सबले लिइसक्यो। ब्यागमा
त्यस सन्दर्भमा लमजुङ बेसी सहरमा एउटा साहित्यिक भेटघाट भयो लिस्नो साहित्य प्रतिष्ठानसँग।
ब्यागमा
त्यसपछि हामी घलेगाउँ आइपुग्यौँ हिजो बेलुका। त्यसै गरी एउटा यहाँको पुरानो गाउँ पनि हामीले भ्रमण गऱ्यौँ। अहिले चाहिँ घलेगाउँबाट बिस्तारै बिदा हुने क्रममा छौँ। रमाइलो भइरहेछ यात्रा, सबै साथीहरूको रमाइलो भइरहेछ यात्रा।
बेसी सहरमा साहित्यिक जमघट गऱ्यौँ। त्यो यात्रामा जोडिनुभएका बसन्त अधिकारी लगायतका सबै साथीहरूलाई हार्दिक आभार व्यक्त गर्छु। फेरि पनि घलेगाउँ सुन्दर छ साँच्चै, त्यसपछि भुजुङ त्योभन्दा सुन्दर छ। हामीले भुजुङको यात्रा गऱ्यौँ, भुजुङमा पनि साहित्यकार सरहरूसँग भेटघाट गऱ्यौँ। घलेगाउँमा न्यानो आतिथ्यता प्राप्त गरियो। यहाँका वडा अध्यक्ष आसफिर घलेज्यूले विशेष स्वागत साथ र सद्भाव देखाउनु भयो हामीप्रति। यो कहिले बिर्सन योग्य छैन र सबै जसले यो भिडियो हेर्नुहुन्छ यहाँहरू सबैलाई एकपटक घलेगाउँ आउनका लागि विनम्र अनुरोध गर्छु। यात्रा सुन्दर भएको छ, सुखद भएको छ र अझै सुखद हुने अपेक्षा गर्दछौँ र यात्रामा सहभागी सम्पूर्ण साथीहरूलाई हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
नमस्कार, म झरना साहित्यिक परिवार मकवानपुरको उपाध्यक्ष। हामी हिजो यहाँ घलेगाउँ आइपुगेका थियौँ। घलेगाउँ भुजुङ हुँदै आज हामी यहाँबाट बिदा हुँदैछौँ। असाध्यै राम्रो प्राकृतिक सुन्दरताले भरिपूर्ण साह्रै लोभलाग्दो ठाउँ रहेछ घलेगाउँ। धेरै समयदेखि आउन मन गरिरहँदा पनि आउन नपाएको र आज एउटा साहित्यिक माहौलबाट आएर चाहिँ यहाँ आएर कार्यक्रमसहित गर्न पाउँदा असाध्यै खुसी लागेको छ। हार्दिक आभार प्रकट गर्दछु।
26 गतेदेखि सुरुवात भएको यात्राको अन्तिम दिनमा छौँ।
आएछन् आएछन्, माला लिएर आएछन्।
हामी चाहिँ विशेष गरी लमजुङको घलेगाउँ अनि त्यसै गरी भुजुङ लगायतको ठाउँ अनि त्यसै गरी घलेगाउँमा रहेको चाहिँ गुरुङहरूको चाहिँ रोदीमा गयौँ, भरपुर रमाइलो गरौँ।
सरी सरी,
अनि यहाँका समुदाय अर्थात् दिदीबहिनी दाजुभाइहरूले पनि असाध्यै राम्रो आतिथ्यता दिनुभयो। असाध्यै बिर्सन नसकिने माया जुन सम्मानप्रति उहाँहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अबको हाम्रो गन्तव्य चाहिँ बेसी सहर हुँदै हामी जाँदैछौँ र बन्दीपुरको केही ठाउँहरू अवलोकन पश्चात हामी गन्तव्यतिर जाँदैछौँ र यो सुन्दर कार्यक्रम आयोजना गर्नुभएकोमा झरना साहित्यिक परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि यो साथ, यो सहयोग र यो माया झरना साहित्यिक परिवारबाट पनि पाइरहने र म पनि व्यक्तिगत रूपमा उहाँहरूलाई गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यात्राको अन्तिम चरणमा छौँ। सबैजनालाई विशेष धन्यवाद।
मलाई यो घलेगाउँ आउन मन लागेको त धेरै वर्ष भएको थियो, करिब करिब 20 वर्ष भएको थियो मलाई घलेगाउँ आउन मन लाग्यो। तर कुनै पनि यात्रा गर्न समय समूह मिल्नु पर्दो रहेछ, त्यो मिलेको थिएन। र यो घलेगाउँ, घलेहरूको बस्ती, यहाँको होमस्टे, यहाँको संस्कृति, यहाँको आदर सत्कार संस्कार सबै कुराहरू एकदम राम्रा छन् र यहाँ आएर हामीले केही फरक कुराहरू देखेका छौँ। ती कुराहरूलाई हामीले मनन गर्नुपर्छ, लागू गर्न सक्नुपर्छ। हस्, धन्यवाद।
घलेगाउँको बारेमा धेरै पढिएको थियो, सुनिएको थियो, हेरिएको थियो। घलेगाउँ आउन रहर लागेको थियो, घलेगाउँ आइएको छ। यो यात्रा सुखद छ, अविस्मरणीय छ र यो यात्रा गराएकोमा झरनालाई धेरै धेरै बधाई छ।
झरना साहित्यिक परिवार मकवानपुरको तर्फबाट यो घलेगाउँ क्षेत्रमा भएको यो भ्रमण एकदमै सम्झनायोग्य ऐतिहासिक जस्तो भएको छ। हाम्रो 13 जनाको टोली यहाँ आएकोमा हामीले विभिन्न खालका चाहिँ यहाँका मौलिक पहिचानहरू, यहाँका संस्कृतिहरू, यहाँका कलाका पक्षहरू, हरेक कुराहरू हेर्न पाइयो र यस अर्थमा चाहिँ अत्यन्तै अर्थपूर्ण भएको हामीले पाएका छौँ।
घलेगाउँ वास्तवमै एकदम रमणीय ठाउँ रहेछ। यो नसोचेको ठाउँ, नसोचेको भ्रमणमा आउँदा बल्ल थाहा भयो। घलेगाउँ, भुजुङ गाउँ एकदम एकचोटि अवलोकन गर्न पर्ने नै रहेछ। सायद झरनाले यो अवसर नजुराइदिएको भए अब यो ठाउँ सायदै थाहा नभएको ठाउँ थियो मेरो लागि चाहिँ। त्यसैले झरना साहित्य परिवारलाई चाहिँ फेरि पनि व्यक्तिगत तर्फबाट म एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो यात्रामा साथ दिनुहुने झरनाका आजीवन सदस्य, सल्लाहकार, संरक्षक र कार्य समितिका सम्पूर्ण साथीहरूलाई र तपाईँ एनएस टेलिभिजन र नवसाहित्य.कमलाई पनि हामी संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ।
तपाईँ उता जानु, पल्लोपट्टि तपाईँ जानु, उता म महेन्द्र भाइ जाऊ भने
पछाडिमा
Gate gate gate
gate.
ल है सर गयो।
हिजोकै ठिक छ क्या फर्मेट, हिजो जे छ नि।
घामको पहिलो किरण घुम्छ गरा गरा, आफ्नै गाउँ घर आफ्नै आँगन सारा, नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, रमाइलो कोसीतिरैमा रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा, जुनी अङ्गालो राख
सँगालेर
खबर
हावा चल्यो उड्न लागे म
परे जस्तो किनारलाई छोई बग्ने।
यो नेपाली टिचरहरूले के